सौता मेरी बैनी। कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। हो कसले भन्छ मिल्दैनन् एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख, हाँसो होस् या आँसु, भन्छन् मेरी बहिनी बाँचेसँगै बाँचु, मरेसँगै मरु। सौता मेरी बहिनी मनमै छौ जहिले नि। सौता मेरी बहिनी, सौता मेरी बहिनी।
तँ तेरो पेटको बच्चा बाँचे भएन रे। यसरी पल पल मरी मरी त के बाँच्नु?
के गर्न खोजेको?
बस, मैले होइन, तँ र माइला मिलेर के गर्न खोज्दैछस् भन, के गर्न खोज्दैछस्? भन, के गर्न खोज्दैछस् भन। तिमीहरू दुईजना बीच के चल्दैछ? के गर्न खोज्दैछौ? के योजना छ तिमीहरूको? भन। भन्छस् के?
भन्छु दिदी, भन्छु।
भन्छस्? त्यसो भए हिँड घर। दिदी, ठुलो बा, ठुली आमा, सबैजना बाहिर आउनुहोस् त। के भयो? के भयो?
के भन्छ?
हाम्रो घरमा आगो लगाउने जड यही हो। हामी सबैजनाको आँखामा छारो हालेर हाम्रो परिवारलाई टुक्रा टुक्रा बनाउन षड्यन्त्र रची षड्यन्त्रकारी राक्षसनी यही हो।
ओहो नि, ओहो अनिता, के भएका तिमीहरूका दुई बहिनी? तिमीहरूले त यसलाई देख्नै सहन्नौ त। के गरेर यसले? बिहान अमृताले कुटेर गई, अहिले फेरि तिमीले यसो भनेर ल्याउँछौ। होइन है अनिता, परिवार टुक्राउने षड्यन्त्रकारी, घर जलाउने यही हो भनेर भन्छौ, के हो? मैले त केही बुझिनँ त।
ए भनेपछि तपाईँलाई अब हाम्रो पनि विश्वास लाग्न छोड्यो? हिजो भेटिए कि यो केटीको विश्वास लाग्यो? ठिक छ, मेरो विश्वास नलागे यही राक्षसनीको मुखबाट सुन्नुहोस् सत्य तथ्य के हो भनेर। ओए, अब धेरै नाटक होइन, सत्य तथ्य के हो भन।
मैले यो गल्ती जानी जानी गरेको होइन। म पनि एउटा परिस्थितिले थिचिएकी अभागी केटी हो। एक दिन मेरो भट्टी पसलमा एकजना अन्जान व्यक्ति आएको थियो र दिनदिनै आउँथ्यो। खोइ कसरी माया बस्यो र त्यो मायाको चिनो मेरो पेटमा आयो।
र उसलाई खुसीको कुरा सुनाउँछु भनेर फर्केर बसेको थिएँ। तर त्यो भोलि कहिले पनि आएन, न त ऊ सम्पर्कमा आयो। मैले उसलाई कहाँ कहाँ मात्र खोजेन, उसको ठेगाना, ऊ कहाँ बस्छ मलाई केही पनि थाहा भएन। र यो पेटको बच्चा दिनदिनै बढ्दै गयो र मेरो डर पनि। म मर्नु र बाँच्नु अवस्थामा थिएँ। अनि एक दिन यो घरको माइला दाई मेरो भट्टी पसलमा आएको थियो। मलाई निराश देखेर माइला दाईले किन निराश छे भनेर सोधे।
बहिनी, के भयो तिमीलाई? म अघिदेखि हेरिरहेको छु, अलि निराश देखिन्छ त।
केही पनि भएको छैन दाई,
सन्चो नै क्या हो?
सन्चै छ।
यसो हेर्दाखेरि तिम्रो मनमा केही न केही चिन्ता परे जस्तो छ, भन न मलाई।
अब मेरो दुःख तपाईँलाई सुनाएर के गर्नु दाई, तपाईँ र मेरो राम्रो चिनजान पनि छैन।
ए, चिनजान गरेपछि चिनजान भइहाल्छ नि। मेरो नाम चाहिँ कमल हो, तर मलाई सबैजनाले माइला भनेर चिनिन्छ। अनि तिम्रो नाम?
मेरो नाम फुलमाया हो।
ए, कस्तो राम्रो नाम। हेर बहिनी, म पनि धेरै समयपछि यो गाउँमा आएको र केही उद्देश्य लिएर आएको छु। जबसम्म म यो गाउँमा बस्छु, म तिमीलाई सक्दो सहयोग गर्न तयार छु।
तपाईँको बोली र व्यवहारले मेरो मन जित्यो। आजको दिनसम्म यो भट्टी किसाउनीलाई यति राम्रो व्यवहार गर्ने मान्छे भेटेकी थिएन। सबैको नजर म माथि गिद्धे नजर हुन्थ्यो। तपाईँले बहिनी भनेर सम्बोधन गरिदिनु भयो, मेरो पीडालाई महसुस गरिदिनु भयो। मलाई धेरै नै खुसी लाग्यो दाइ।
अनि भन न, म केही सहयोग गर्न सक्छु कि?
मेरो कहानी त्यस्तै त्यस्तै छ दाइ। एक दिन तपाईँ जस्तै ग्राहक मेरो भट्टीमा आएको थियो। त्यसको गिद्धे नजर म माथि पर्यो र म त्यसको शिकार बनेँ। आज म न मर्न सक्छु न बाँच्न सक्छु, त्यो अवस्थामा छु।
अनि त्यसपछि के भयो? पुरै कहानी भन न मलाई।
म उसको माया जालमा परेँ र उसको मायाको चिनो मेरो पेटमा छ। जुन दिन उसले म बच्चाको आमा बन्ने छु भन्ने थाहा पायो, त्यो दिनदेखि मसँग सम्पर्कमा छैन दाइ। कहाँ गयो कता गयो धेरै ठाउँ खोजेँ तर कहीँ पनि भेटिनँ दाइ। यही कुराले गरेर न त मर्न सकेको छु न त बाँच्न सकेको छु।
भोलिको दिनमा मेरो पेटमा बच्चा छ भन्ने यो गाउँलेले थाहा पायो भने मलाई र मेरो बच्चालाई के गर्छ भन्ने कुराले रात दिन सोच्ने गरेकी छु।
बहिनी, मेरो एकजना भाइ छ, त्यो पनि लफङ्ग भएर हिँड्दा छ। मान्छे एकदमै सोझो छ। म यसो कुरा मिलाउँछु, के तिमी मेरो भाइसँग बिहे गर्छौ त?
त्यस्तो काम त कसरी गर्ने दाइ, नगरौँ।
हे तेरेको बहिनी, तिम्रो समस्याको समाधान भनेको यो एउटै मात्र बाटो हो।
पेटमा भएको बच्चाको बारेमा कसैलाई नभन, सबै कुरा म मिलाइदिन्छु भन्नुभयो।
म तिम्रो बारेमा केही पनि कुरा गर्दिनँ। त्यो माया प्रेममा परेको, पेटमा बच्चा साच्चा यस्तो कुराहरू म निकाल्दै निकाल्दिनँ कि। तर एउटा शर्त छ, म तिम्रो घरबार राम्रो बनाइदिन्छु, मेरो पनि तिमीले एउटा काम गरिदिनुपर्छ।
तर यसको बाबत तिमीले मेरो एउटा काम गर्नुपर्छ भन्नुभयो।
के काम?
त्यो समय आएपछि भनौँला। के तिमी यो काम गर्न तयार छौ त?
तपाईँ चिन्दै नचिन्ने मान्छेले त मेरो बारेमा यति सोच्नुभयो भने यो काम गरेर सहज मिल्छ भने म काम गर्न तयार छु।
अब नरु, मैले भनेको जस्तो गर्यो भने चाहिँ तिम्रो दुःखको काठ हटेर फुलै फुलको संसार फुल्छ। तर मिहिनेत चाहिँ अलिकति गर्नुपर्छ है।
उहाँले मलाई अमरलाई फसा भनेर भन्नुभयो।
त्यो मेरो साथी अम्बर छ नि, त्यो आज झ्याप भइसकेको छ होइन, त्यसलाई यतै सुताऊ, म घर लगेर जान सक्दैन।
यतै सुताउने र?
ए सुताउन सुताऊ, अस्ति मैले तिमीलाई भनेको थिएँ नि त्यो म सहयोग गर्छु भनेर। हो, त्यो मौका आजै हो। त्यसलाई यहाँ सुताऊ अनि फसाऊ, तिम्रो पनि काम बन्छ, मेरो पनि काम बन्छ।
हुन्छ दाइ।
हुन्छ होइन, हुनैपर्छ। ल यसलाई यहाँ सुताऊ, म अहिले जान्छु है।
हस्।
Best of luck.
अमरलाई फसा, फोटो सोटो खिच अनि प्रमाण निकाल भन्नुभएको थियो। म कमजोर भए, डरले असहायताले गर्दा उहाँले भनेको जस्तै गरेँ।
तपाईँको यहाँ कसरी?
तपाईँ उठ्नुभयो? जब यो घरमा आए अमरको दुईटी श्रीमती छन् भन्ने थाहा पाएपछि छानाबाट खसे जस्तै भए। तर गल्ती गरिसकेपछि मर्नुभन्दा पौलाउनु बेस ठाने। माइला दाइसँग लगाएको शर्त पुरा गर्न थाले। तर सत्य के हो भने मेरो पेटमा हुर्किरहेको बच्चा अमरको होइन, मेरो प्रेमीको हो।
फुलमाया, गरिबी र कमजोरीले मान्छेबाट गल्ती गराउँछ होला, तर अर्काको घरमा आगो लाउने अधिकार कसैलाई हुँदैन। आजदेखि हाम्रो घरको नाम लिन त योग्य छैनस्, बुझिस्?
माइलाले मेरो छोराबेटीलाई खेलौना बनायो। यो आगो अब त्यसै निम्नेवाला छैन। सत्य बाहिर आइसकेपछि न्याय पनि निस्किन्छ।
तेरो झुटो बोलीले हाम्रो सिन्दुर जलाउन खोज्यो, तेरो झुटो बोलीले हाम्रो आत्मा मार्न खोज्यो। तर आज म तँलाई गाली गर्दिन। एउटा कुरा याद राख, सत्य ढिलो आउँछ तर खाली हात आउँदैन।
तँ त एउटा हतियार मात्रै होस्, मुख्य खेल खेल्ने खेलाडी त माइलो हो। अब धेरै बेर लुकेर बस्न पाउँदैन। आजदेखि यो घर कसैको षड्यन्त्रले होइन, सत्यले चल्छ।
अमर, ए अमर, अमर, होइन के हो त एकहोर आएर बङ बङ खने खने छस् त।
खन्ने त हो नि, अनि के अन्त?
मैले भन्न खोजेको तँलाई के भयो भनेको के?
केही पनि भएन।
तैँले केही भएको छैन भनेर म पत्याउँछु, तँलाई केही न केही भएको छ भनेर तेरो व्यवहारले बताइरहेको छ। साँच्ची त्यो भट्टीवाल्नीको कुरो के हो? तैँले त आफ्नो मुखले मलाई केही भनेकै छैनस्। मैले सोधेपछि त भन्लास् नि। भन त अब कुरो के हो?
सत्य कुरा खै के भनौँ तँलाई, कसले विश्वास गर्छ र मेरो कुरामा?
भन्न भन्, सत्य कुरो भनेको सत्य नै हुन्छ, विश्वास गर्ने नगर्ने भनेर हुन्छ र?
ल त्यसो भए राम्रोसँग सबै सुन। जुन दिन तैँले मसँग झगडा गरेर टडेलबाट गइस् त्यो दिन म पनि घर गएँ। अनि घर गएपछि माइल दाइले जाउँ गाउँ घुम्न, घरमा के बस्नु भन्यो। गएँ अनि भट्टीमा ल रक्सी खाउँ भन्यो। म पनि तनावमा थिएँ, सबै कुरा सम्झेर मैले पनि रक्सी खाएँ। रक्सी खाएपछि मलाई केही कुराको होस थिएन। बिहान बिउजिँदा त म त्यो केटीको बिस्तारामा रहेछु। म मात्र नभइकन त्यो केटी पनि मेरो साथमा रहेछ। अनि मैले त्यो केटीलाई खै माहिल दाई भनेर यताउता सबै कुरा सोधेँ। त्यो केटीले त माहिल दाई हिजो बेलुकै घर गइसके, तपाईँ र म रातभरि यहीँ सुत्या हो भने। त्यसपछि म छाँगाएर खसे जस्तो भएँ। अनि मैले त्यो केटीलाई सोधेँ, त्यो केटीले तपाईँको र मेरो जे हुनु नहुनु भइसक्यो, तपाईँ मेरो श्रीमान हुनु भइसक्यो भने। तर म टडेलबाट घर खाना खान आउँदाखेरि कोही केटीले पछ्याइरहेछ भनेर मैले तँलाई भनेको थिएँ नि, नभन्ने त्यो दिन त्यो केटीले पछ्याएकै हो रहेछ। पछ्याउन मात्रै नभइकन मेरो पछि पछि त्यो केटी घरमै आइपुगी। मैले त्यसलाई सँगै सुतेको कुरा घरमा आएर नभन् भनेको थिएँ, कतै पनि नभन् भनेको थिएँ, तर त त्यसले आएर सबै कुरा घरमा भनिदिए। कुरा मात्रै नभनिकन हामी सुतेको बेलामा त्यसले अङ्कमाल गरेर फोटो खिचेको रहेछ, त्यो फोटो समेत देखाइदिए। त्यति मात्रै नभइकन मेरो पेटमा बच्चा छ समेत भनेर भने। त्यसपछि त घरमा झगडाले ठुलो रूप लिइहाल्यो। तर बाले, मैले त्यो केटीसँग केही गलत गरेको छैन। त आफै भन्न, गलतै गरेको भए पनि एक रातमा कसैको पेटमा बच्चा बस्छ? यही कुरा मैले घरमा सुनाएँ, तर कसैले पनि मेरो कुरा सुनेन। ल तै भन्, मैले भनेको कुरा तँ विश्वास गर्न सक्छस्?
अँ, म त विश्वास गर्छु तेरो कुरामा।
धन्यवाद तँलाई, कोही त रहेछ मेरो कुरामा विश्वास गर्ने।
अमर, तेरो कुरा अनुसारले त यो झगडाको मूल जड त तेरो माइला दाइ पो रहेछ नि। त्यो माइलाको घाँटी च्यापेर सबै परिवारको अगाडि सत्य ओकल्न लगाएन।
मैले यो कुरा घरमा नउठाएको होइन, उठाएको हो। उल्टे माइल दाइले मलाई झन् दलदलमा फसायो। बाले, मैले त के गरौँ के नगरौँ केही सोच्न सकिरहेकै छैन। कहिलेकाहीँ त लाग्छ यो ज्यान लगाएर कतै फ्यालिदिउँ।
त्यस्तो कुरा नगर्न यार अमर, त्यति सस्तो ज्यान होइन नि यो, कसैले आरोप लगायो भन्दैमा फाल्नलाई। त्यही माथि तैँले यस्तो गरिस् भने सत्य हार्छ र समाजमा गलत सन्देश जान्छ, त्यो कदापि हुनु हुँदैन। तँ लड्नुपर्छ र सत्य सबैको अगाडि ल्याउनै पर्छ। मैले तँलाई के भयो भनेर सोधेर गल्ती गरेँ कि क्या हो, तँ त भावुक पो हुन थालिस्। ल ल काम गर। अमर, तँ खन्दै गर, म त्यहाँ एकछिन पानी लिएर आउँछु है।
मैले जे गरेँ आफ्नो खुसीले गरेको होइन। मैले तपाईँहरूलाई पहिला पनि भनिसकेँ, यो सब त माइला दाइले गरेको हो। तिमीलाई नि फाइदा हुन्छ, मलाई नि फाइदा हुन्छ भन्नुभयो, अनि म यो काम गर्नलाई बाध्य भएँ।
बाध्य? तेरो यही शब्दको आडले तैँले हाम्रो घर जलाइस्। एउटा नारी भएर अर्को नारीको घर उजाड्न तेरो यत्रो षड्यन्त्र। पहिला त एउटा गल्ती गरिस् गरिस्, त्यही गल्तीलाई ढाकछोप गर्न अर्को गल्ती गरिस्। तैँले के हामीलाई खेलाउन सोचेको थिइस्?
मसँग अरू बाटो नै थिएन दिदी, त्यही भएर मर्नुभन्दा बौलाउनु नै बेस ठाने।
अनि के अहिले पनि आफू सही छु भनेर भन्छस्? तेरो झुटको खेल आज छरपष्ट भएको छ। अब के गर्छस्? मर्छस् गएर? भन के गर्छस्? के अझै पनि अरू कसैको घर बिगार्नको लागि नयाँ षड्यन्त्र बुन्छस्? तँ जस्ती नारी बाँच्नुभन्दा त मरेको बेस।
झगडाको मुख ज्वरो आयो। तँ साले कुलङ्गर, तँलाई म बाँकी राख्दिनँ आज। तँ र यो केटी मिलेर यो घरलाई ध्वस्त पार्न खोजा होइन?
यो के रे? के हो, के भन्नु भन्नुमा मैले कुरो बुझेन।
अझै पनि झुटमाथि झुट। कति सजिलो है तिमीलाई। गल्ती गर्यो, खाएको बेलामा गल्ती गरेको केही पनि थाहा छैन भन्यो, सक्यो सबै, त्यही होइन?
सब कुरो तैँले अब बुझ्छस्। तँलाई
आयो बा,
यो भाइलाई ल्याएर चाल फोड्ने, यो घरमा ध्वस्त पार्ने।
गल्ती भयो।
यदि सबै कुरा तिमीले भने जस्तो यदि सजिलो हुन्थ्यो भने मान्छे मारेर पनि मातमा मारेको हो भनेर कुरा सकाउँथ्यो होला। अब यो भन्दा धेरै तिम्रो कुनै पनि नाटक चल्दैन। तिम्रो घिनलाग्दो सोचसँग हामी सबैजना परिचित भइसक्यौँ, बुझ्यौ?
हामीलाई कमजोर देखेर दुईजनाले खेल खेलेका थियौँ, आज त्यही खेलले तिमीहरूलाई नाङ्गो बनायो।
मैले गल्ती गरेँ, तर मलाई प्रयोग गर्यो।
प्रयोग हुन तयार हुने पनि दोषी नै हो। ठुलो बा, पुलिस बोलाउनुहोस्। यी अपराधीहरूलाई पुलिसको जिम्मा लगाउनुपर्छ। यिनीहरूलाई हामीले होइन, कानुनले सजाय दिन्छ।
पुलिस बुहारी माफ गर्नु होला, गल्ती भयो। आया।
यसलाई अब कहाँ छोड्छु म?
ए माइला, रोक न, रोक। लौ न बुढा, माइला त भागो त। ओहो नि ओहो,
भागेर सत्यबाट उम्किन सक्दैन।
आज त भाग्यो, कानुनको हातबाट भाग्न सक्दैन।
कस्तो मर्न नसकेका बुढा रहेछ, साफ गोदेर मर्यो। हेत्तेरी, यतातिर पनि कोतारेछ, कहाँ कोतारेछ यो? घरमा सबै कुरा भण्डाफोर भएछ। मलाई त्यो केटीको विश्वास त लागेको थिएन, नभन्दै आज सब कुरा भनेर मरेछ। अझ पुलिस बोलाउँछु भन्दै थिए, अब के गर्ने होला? यहाँ धेरै बेर बस्यो भने खोज्दै आउला नि फेरि, अब कता जाने होला?
तेरा कारणले गर्दाखेरि मेरी जेठी बुहारीको धन्नै ज्यान गएन। तँलाई अलिकति पनि लाज लागेन? अर्काको भुँडी बोकेर आएर यो घरमा दुई दुईटै श्रीमती भएको उनीहरूको श्रीमानसँग टाँसो लाग्न खोज्ने? मैले त जस्तीलाई साथ दिएँ, बिचरा मेरै छोराले फसाएर ल्याएछ भनेर, तर त जस्तो गति छाडालाई मैले किन साथ दिएँ भनेर आफूलाई आफैसँग रिस उठिराखेको छ।
म मेरो पेटको बच्चाको कसम खाएर भन्छु, अमरको बिहे भएको छ, उसको घरमा दुईटा दुईटा श्रीमती छ भन्ने कुरो यहाँ आउनु अघि मलाई थाहा थिएन र यो कुरा माइला दाइले भन्दै भनेन। उहाँले चाहिँ भन्नुभएको थियो, एउटा केटो छ, सिधा सादा छ, मेरो आफ्नै भाइ हो, तैँले यो नाटक गरिस् भने तेरो बच्चाले बाउ पनि पाउँछ अनि तैँले श्रीमान पनि पाउँछ भन्नुभएको थियो। म अप्ठ्यारोमा परेको थिएँ, समाजले ढकेलिएको, घरले त्यागेको, अनि यति कुरा सुनेर म लोभमा परेँ। यदि यो घरमा दुइटै श्रीमती छ भन्ने थाहा पाएको भए बरु म गएर मर्थेँ, तर यस्तो पाप गर्दिनँ थिएँ।
ओए, के बोल्दैछस् त? होसमा त छेस कि दिमागको तार छिनेर बेहोसीमै बरबराउँदैछस्? तैँले नाटक गर्दै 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 जाने अनि हामीले विश्वास गर्दै जानुपर्ने होला होइन? ल मानौ, माइला दाइले तँलाई केही पनि भनेनन् र तैँले केही पनि थाहा पाइनस्, तर जब यो घरमा पाइला टेकिस् त्यति बेला त तैँले सबै कुरा थाहा पाइस् नि। दुई दुईवटी श्रीमती देखिस्, घरको अवस्था देखिस्। यदि तेरो मनमा अलिकति पनि पाप धर्मको डर अनि लाज शरम भएको भए त्यति बेलै सबै कुरा सत्य बोलेर फर्केर जाने थिइस्, मेरो घरमा आगो लगाएर बस्ने थिइनस्। ए भन्, त्यति बेला तेरो थुत्रुलो किन खोलिनस्?
म घरमा आएपछि एकैचोटि हङ्गामा सुरु भयो, कसैले पनि सुन्ने अवस्थामा थिएन। अनि म डराएँ, मैले के गर्ने के नगर्ने मलाई केही थाहा भएन। माइला दाइले जे सिकाएर पठाउनु भयो मैले त्यही नै गरेँ। सोचेको थिएँ कि केही दिनमा सब ठिक हुन्छ भनेर, तर गर्दा गर्दै यहाँसम्म आइपुग्यो। मैले सोचेको पनि थिएन कि यस्तो अवस्था हुन्छ भनेर।
तेरो कारणले यो हाम्रो घरमा जुन उथलपुथल मचियो, हाम्रो भगवान जस्तो श्रीमानमाथि यत्रो आरोप लगाइयो, उहाँमाथि लागेको मनको ठेस तैँले मेटाउन सक्छस्? त्यो मन फेरि पहिला जस्तो बनाउन सक्छस्? त्यो मान, त्यो इज्जत, त्यो विश्वास फेरि फिर्ता ल्याउन सक्छस्?
विश्वास एकचोटि टुटेपछि जोड्न गाह्रो हुन्छ। पैसा धन सम्मान कमाइएला, तर एकचोटि विश्वास टुटेपछि पहिला जस्तो हुन धेरै गाह्रो हुन्छ।
तँलाई हामीले शत्रु ठानेका थिएनौँ, तर तँ यो घरमा आएपछि हाम्रो घरलाई रणभूमि बनाइस्।
मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदिनुहोस्।
होइन है अमर, अब एकछिनमा त हाम्रो घर जाने बाटो पनि छुट्टिने ठाउँ आउनु लाग्यो, केही पनि बोल्दैनस् त, के भयो तँलाई?
हुन त केही पनि भएको छैन, हेर्न यो मनमा के के सोच आउँदो रहेछ।
त्यस्तो केही पनि नसोच के, केही हुँदैन, सब ठिक हुन्छ।
त्यही ठिक हुन्छ भन्ने आशमा त छु नि, अरू के नै गर्न सकिन्छ र?
अनि अमर,
भन्न।
मैले एउटा कुरा बुझिनँ, भाउजूहरूले त तँलाई तेरो कुरोमा विश्वास गर्नुपर्ने हो कि तैँले यी सबै कुराहरू विस्तृत रूपमा भाउजूहरूलाई सम्झाएको छैनस् र?
नभनेको कहाँ हो र, भाउजूहरूलाई मात्रै होइन, ठुल्बा ठुलियामा सबैलाई भनेको, तर मेरो कुरामा कसैले विश्वास गर्दैनन्।
ए भनेपछि घरमा तेरो विश्वास गर्दैनन् कसैले पनि। हुन त विश्वास गरून् पनि कसरी, त्यत्रो चुम्मा चाटी गरेको प्रमाण घरमै ल्याएर देखाइदिएपछि। अनि साँच्चै त्यो केटीको पेटमा तेरो बच्चा छ अरे हो?
फेरि बढाइ चढाइ तँ पनि त्यसरी कुरा नगर्न।
बढाइ चढाइ गरेको होइन के, घरका मान्छेले सोचेको र त्यो केटीले भनेअनुसारको कुरा गरे। साँच्चै मैले पनि तँलाई एउटा कुरा भन्न बिर्सेछु नि।
के कुरा?
अस्ति मैले अनिता भाउजूलाई तल्लो बाटोमा भेटेको थिएँ। अनिता भाउजू टोलाएर बसिरहनु भएको थियो। अमरले केटी घरमा यसो यसो गरेर लिएर आएछ भनेर सोध्न खोजेको भाउजूलाई भाउजू त बोल्दै बोल्नु भएन। अनि तैँले हेर बाले, त्यो केटीले हामीलाई पछ्याइरहेछ भनेर भनेको थिइस् नि, त्यो कुरा पनि सबै मैले अनिता भाउजूलाई भने। अमरले त्यो केटीलाई भेटेको भनेको त्यो बाटोमा मात्रै हो। यदि अमर र त्यो केटी बिच त्यस्तो नराम्रो केही थियो भने अमरले मलाई भन्नुपर्ने हो, तर मलाई अमरले त्यो केटीको बारेमा केही पनि भनेन भनेर मैले अनिता भाउजूलाई भने। त्यसपछि अनिता भाउजूले त मलाई तिम्रो व्यवहार गतिलो छैन, जाँड खाँदै हल्ला गर्छौ, गाउँभरि फुक्दै हिँड्छौ, हाम्रो माया प्रेम बिग्रेला भनेर अमरले त्यही भएर नभनेको होला भनेर भन्नुभयो मलाई। मैले भनेको कुरा त विश्वासै नगरेर फन्केरै हिँड्नुभयो।
मैले तँलाई अघि नै भने होइन, घरका मान्छेले कसैले पनि मेरो कुरामा विश्वास गर्दैनन्, अनि तेरो कुरा गर्छन् त।
कसैले तेरो विश्वासै गरेका रहेनछन्। अब के गर्छस्, त्यो केटीलाई भित्र्याउँछस् त?
भित्राउनु त म त्यसलाई मरिगए पनि भित्राउन्न, तर सत्य तथ्यको छिनोफानो चाहिँ गरेरै छोड्छु। मलाई त त्यो केटीप्रति भन्दा पनि आफ्नै श्रीमतीहरूप्रति दुःख लागेको छ। आफ्नो श्रीमानले भएको कुरा सबै भन्दा त विश्वास गर्नुपर्छ नि।
अँ भने यो कुरा सुनेर मलाई पनि अचम्म लागेर आयो, भाउजूहरूले तेरो कुराको विश्वास गरेनन् भनेर। अरू कसैले विश्वास नगरे पनि आफ्नो श्रीमतीले त आफ्नो बुढाको विश्वास गर्नुपर्छ नि।
ल छोड्दे यी सबै कुरा, अब बाटोमा उभिएर कति कुरा गर्नु, तँलाई पनि भोक लागिसक्यो होला, जा मिठ।
निकै गाह्रो भयो क्या हो।
छैन अब के गाह्रो हुनु त।
ठुल्ठुलो सास फेर्छ।
होइन, अब त्यही पनि।
कस्तो थाकेको या, कस्तो पानी प्यास पनि लाग्यो। त्यो पानी खानु पायो भने हुन्थ्यो। यो घरमा के माग्नु, चिनेकै घर हो। होस्, तलै गएर खाउँला। आथा, यो घाउ पनि कस्तो चराएको, कस्तो दुखेको। हँ, के भो अगाडि सर्दैन। अच्छा,
चाहिन्छ ए माइला, के छ तेरो हालखबर?
ए
सुसु होइन चाहिन्छ सीताराम काका।
सीताराम काका,
अनि के ठुला बडालाई भेट्दा दर्शन नमस्ते ढोक दिए केही पनि छैन त चाहिन्छ।
काका ढोकरे।
भाग्य भनेपछि कहाँ त?
ए कहीँ होइन काका, यसो तलतिर जान लाग्यो।
ए ए तलतिर? अब चाहिन्छ तलतिर नजा, अब हामी मासतिर जानुपर्छ। अनि सुन त, तँलाई म आज यति भए नि खुवाउँछु ल।
होइन काका नजाउँ, मैले खाना छोडिसकेँ।
खाना छोडे चाहिन्छ कुकुरको पुच्छर कहिले सिधाउन थाल्यो।
के भने काका?
होइन आजै क्या, आजै हो म सहरबाट गाउँ पसेको। चाहिन्छ म गाउँ आएको खुसी तैँले मना, बरु रक्सी पनि मै खुवाउला ल।
ए काका म जान्न कि,
कस्तो जान्न, म गाउँमा आएको तँलाई खुसी लागेको छैन कि के हो चाहिन्छ? खुर्खुरी
खुसी त छु, तर आज मलाई खाने मुड छैन क्या काका।
कस्तो मुड हुँदैन, मसँग बसेर खाने मुड हुँदैन, खुर्खुरी न खाएपछि मुड भयो लाभलो भरिने गरी हालत चाहिन्छ।
ए तेरि काका के गरे कि यस्तो?
हिँड्न खुरुक्क हिँड्न मैले भनेपछि किन डराएको के चाहिन्छ?
ए काका म भर्खरै घरबाट भागेर आएको, उतै लानु लाग्नुभयो।
भागेर आएको के भन्छ चाहिन्छ?
होइन म घरबाट भर्खरै झरेको भने कि तपाईँले के सुन्नुभयो?
हो त्यही झरे भएर त उकालो लाग्ने होइन चाहिन्छ।
हे तेरिका,
डराइ डराइ हिँड्छ चाहिन्छ।
हे के गरे होला?
बल्ल बल्ल खुसियाले मनाउ मनाउ यो केटाहरू के भएको क्या चाहियो? आइज। मलाई यसरी खुवाउने मान्छे भएर लाम्रो भरिने गरी खाँदै चाहिन्छ।
ए काका, ए तेरिका, यो छाता छोडिदिनु नि त, तपाईँले यहाँसम्म ल्याइसक्नु भएपछि म गइहाल्छु नि। अब हेर्नु त, टी सर्टै पल पार्न लगाइसक्यो,
प्वाल परिवारको किनिन्छ चाहिन्छ। त फेरि भागिस् पनि के विश्वास तेरो? ल यो
के गरे होला? ए काका,
फेरि के भयो?
वास्तवमा मलाई पिसाब लाग्यो क्या।
अच्छा फेरि चाहिँ यो त गम्भीर समस्या हो, के गर्ने होला? ल म यता फर्किन्छु, त उता फर्केर तुर्काइदे, कि त बसेर त होइन होला।
ए तेरिका काका, यसरी त कहाँ हुन्छ त, यो खोलिदिनु न, पिसाब फेर्न त राम्रोसँग दिनु।
दिन्थेँ म, तेरो विश्वास लाग्दैन त भागिस पनि चाहिन्छ।
ए तेरिका,
ल यसो गरौँ, म यता मान्छे पनि हेर्छु हो, त उता फर्केर भित्तामा तुर्के ल, तुर्के तुर्के।
ल ल तपाईँ अलिक उता फर्किनु,
ल
यता नफर्किनु नि फेरि।
ल ल छिटो गर।
यो छाताले अलि अप्ठ्यारो भयो, अलि मिलाउँछु है।
ए मिला मिला चाहिन्छ होइन कुवरी मोरा, छिटो गर छिटो गर। होइन चाहियो त पिसाब पनि एक महिनाको एकै दिन फेर्छ सिक्यो हो। कति बेर लाग्यो? म भइदिए भए अहिलेसम्म तिनचोटि फेर्ने बेला भइसक्यो। छिटो गर, कति बेर लाग्यो? यति बेलासम्म त म घर पुगेर एक कप चिया खाने बेला भइसक्यो। कति बेर लाउँदो रहेछ चिया रोटी। ल छिटो गर छिटो गर ल। ए त्यो तेरो दाइ हो कि भाइ हो? उता हेर त आउँदैछ, फरलाइस अमरे आउँदैछ यार। छिटो गर भने मुला के भन्नु यसले फेरि। ओहो
ओहो सीताराम काका ढोक गरे।
ए संस्कारी छ केटो, बाँकी भने भएस्थे।
अनि काका यो डाँडा एक्लै के गरेर भन्नुभयो तपाईँ?
एक्लै कहाँ म एक्लै छु त? तेरो दाइ हो कि भाइ हो म के जान्नु है। यता हेर त पेसाब हेरिरहेछ छैन।
खोइ त कोही पनि छैन।
कस्तो छैन मान्छे यो मान्छे, यत्रो दुई भित्ते छ, अलि निहालेर हेर।
हेरेकै काका कोही पनि छैन त, खोइ को छ यहाँ?
छैन के भन्छ यो? यो को त? यो छ त पछाडि। ए अच्छा छैन त, अच्छा मुतेको पनि छैन, पागेछ छैन।
ए काका भइगयो, छोडिदिनुहोस्। अनि कहिले आउनु भयो तपाईँ?
म त आजै बिहान झरेको थिएँ, यसो गाउँ टल्यौँ भने तेरो दाइ हो कि भाइ के त्यो डल्लेलाई अलिकति यसो लगाइदिउँ भनेको, त्यसको पूर्वग्रह हुनु नै पऱ्यो नि चाहिन्छ। छोड्दे। अनि
त्यसको कुरा छोडिदिनुहोस् के। ए हिँड्नुहोस् पर हाम्रोतिर जाउँ चिया खान।
चिया, यो चिया खाने टाइममा सीताराम काकाको अब चिया चाहिँ खाने हो, अब भरे ल्याउला
अब जाउँ चिया खान भने काकालाई के भन्नु है।
खाउला के खाउला।
ल काका बिस्तारै है त।
ल दुई चारजनालाई गुण गाउनु त भनेको, सीताराम काकालाई गन्नै छोड्यो कि के हो यो गाउँले? औ कतै जबा ए जरा बाले।
बल्ल बल्ल सीताराम काकाबाट बचेर आयो। म के तालमा हिँडिरहेछ उसलाई के थाहा, भन्न पनि मिलेन, झन्डै फुस्किसकेको थियो। अब कहाँ जाने होला? घरमा जाउँ भने यिनीहरूले मलाई पुलिसको जिम्मा लाउँछ।
अरूले नलाए पनि त्यो छ नि चोथाले कान्छी बुहारी अनिता, त्यसले त मलाई पुलिस जिम्मा लाउँछ। अब म केही समय लुकेर बस्नुपर्छ, यतातिर देखा पर्नु हुँदैन। हो, त्यस्तै गरौँ।
अमर, मलाई माफ गरिदिनुहोस्। मैले हजुरलाई अनि हजुरको परिवारलाई धेरै दुःख धेरै सताएँ, तर मैले यो सब बाध्यताले गरेको। बिन्ती छ, मलाई माफ गरिदिनुहोस्।
फेरि के नाटक चल्दैछ तेरो? के हुँदैछ यहाँ?
के हुनु नि अमर, यो नकचरीको झुट कुरा सबै पर्दाफास भयो। अर्कैको भुँडी बोकेर आएर तँलाई फसाउन खोजेकी रहेछ नि यसले। फेरि यसलाई यो सबै गराउने त्यही माइलो रहेछ। ओहो नि ओहो, यो राक्षसनीले र माइलाले कुरा गरेको ऊ अनिता बुहारीले आफ्नै आँखाले देखे कि आफ्नै कानले सुने कि, अनि घिसार्दै घिसार्दै यहाँ ल्याए कि। यो चन्नालीले धन्नै धन्नै मुख खोली, मैले गल्ती गरेकै हुँ, यो गर्न सबै माइलाले लगाएको हो भनेर। बिचरा छोरो अमर, तेरो केही गल्ती रहन्छ, केही गल्ती नगरी नगरी पनि यत्रो आरोप खेप्नु पर्यो। अब तैँले पिर नगर अमर, सबै कुरा बाहिर आइसकेको छ। अब यिनी चण्डाल चण्डालीले गरेको गल्तीको सजाय यिनीहरू आफै भोग्छन्। ओहो नि ओहो।
ए भनेपछि यिनीहरूको म प्रतिको घिनलाग्दो खेल सबै सामु छरपष्ट भयो होइन? अनि म निर्दोष छु, मेरो केही गल्ती छैन भन्ने पनि हजुरहरूलाई विश्वास भयो? धन्य छ भगवान्लाई, सत्य तथ्य सबै बाहिर ल्याइदिनु भयो, नत्र त यहाँ सबैजनाले मलाई अपराधी नै ठानेका थिए। मेरो बोली कसैले सुन्नै चाहेका थिएनन्। कोही आयो आरोप लगायो भन्दैमा वर्षौँदेखिको नाता भुलेर आफ्नो मान्छे कस्तो छ भन्ने बिर्सेर यसले गलतै गर भन्ने ठानेर सबैजना मैमाथि बर्सेका थिए।
बुढा, हामीबाट पनि गल्ती भएको छ। यो केटीले आँगनमा आएर एकैचोटि तमासा गरेपछि हामीले के सोच्नै सकेनौँ। हजुरलाई हामीले गलत सोच्यौँ।
हो बुढा, हामीलाई माफ गरिदेऊ न है। यो केटी एक्कासी त्यसरी आएर त्यो सब बनेर फोटो नै देखाएपछि साँच्चीकै तिमीले गल्ती नै गरेछौ भन्ने ठान्यौ। हामीबाट गल्ती भयो, आइन्दा यस्तो गल्ती हुँदैन। हामीलाई माफ गरिदेऊ है बुढा, माफ गरिदेऊ है।
म को हो र तिमीहरूलाई माफ गर्ने? अनि मैले माफ गरे नै नगरे नि तिमीहरूलाई के फरक पर्छ र? अनि अहिले सबै कुरा यसरी बाहिर आएपछि मसँग माफी माग्दैछौ? कसैले आरोप लगाउँदै गर्दामा एक पल पनि सोचेनौ मेरो श्रीमानले के गर्न सक्छ के गर्न सक्दैन भनेर। तिमीहरू दुइटालाई म प्रति एक रति पनि विश्वास रहेनछ। तिमीहरूलाई मात्र के भन्नु, घर परिवार कसैलाई पनि रहेनछ।
कस्तो कुराहरू छ साम्बर, त्यतिखेरको माहौलै त्यस्तै थियो। यो केटीले प्रमाण शुद्ध बोकेर आएपछि जो कोहीले पनि गल्ती गरेको रहेछ भनेर सोचिहाल्छ नि। त्यो मुर्दार माइलाले यत्रो खेल खेलेको छ भन्ने हामीलाई के थाहा? बुहारीहरू पनि त्यसकै चक्रव्यूहमा परे।
बुढा, हामीलाई माफ गरिदेऊ, हामीलाई माफ गरिदेऊ है। तर यो केटीलाई यसले गरेको गल्तीको सजाय देऊ।
म अपराधिनी हो, मैले गल्ती गरेको, मलाई सजाय दिनुहोस्।
यसलाई सजाय हामीले दिने होइन, कानुनले दिन्छ। ठुलो बा, पुलिसलाई फोन लाउनुहोस्।
बिन्ती छ, मलाई कुट्नु पिट्नु घाइते बनाउनुहोस्, तर जेल नपठाउनुहोस्। मेरो पेटमा बच्चा छ।
म त जेलको हावा सुहाउँला, तर यो पेटको बच्चा निर्दोष छ। संसार देख्न नपाउँदै उसलाई यो सजाय भोग्न दिन सक्दिनँ। बिन्ती छ, मलाई मेरो हालतमा छोडिदिनुहोस्। बिन्ती छ, मलाई मेरो हालमा छोडिदिनुहोस्।
बुढा, हामीलाई माफ गरिदेऊ।
माफ गरिदेऊ के, माफ गरिदिनुहोस् न।
होइन, यो केटीले मलाई मेरै हालतमा छोडिदिनुहोस् भनेर त हिँडेकी चाहिँ कता? उसको दाजुले त तँ मेरो लागि मरिस्, तेरो श्राद्ध गर्छु भनेर गएको थियो। होइन, कतै यो केटीले यिनी सबै कुरा सहन नसकेर जेलमा बस्नुभन्दा त मर्नु नै ठिक छ भनेर मर्न त हिँडिन। ओहो नि ओहो।
हो कसले भन्छ मिल्दैन एउटै घरमा सौता, मन मिले छक्क पर्छन् संसार रच्ने देउता। एकअर्काको भाव बुझ्ने, मेरो चोटमा उनलाई दुख्ने, दुःख होस् या सुख